आइपुगेका छौँ। आज इलामको यो सुन्दर नगरी मङ्गलबारे बजारमा इलाम जिल्लाको ऐतिहासिक 15औं जिल्ला अधिवेशन सम्पन्न हुन गइरहेको छ। साथीहरूले आफ्नो मन्तव्य दिइसक्नु भएको छ र आज म यहाँहरूलाई के भन्न चाहन्छु भने आजको यस इलाम जिल्लाको ऐतिहासिक अधिवेशनबाट आगामी नयाँ कार्यकालको लागि हिजोको बन्द सत्रबाट निर्वाचित हुनुभएका, सर्वसहमतिमा निर्वाचित हुनुभएका सम्पूर्ण नयाँ निर्वाचित टिम जो इलाम जिल्लामा लामो योगदान दिएर आफ्नो क्षमता र कदर प्रस्तुत गरेर इलाम जिल्ला सभाको कार्यकर्ताहरूको एउटा विश्वास पाएर अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको छ जितबहादुर ओजीज्यू, सुन्दर ओजीज्यूको अध्यक्षतामा जुन एउटा सशक्त टिम बनेको छ, जुन एउटा सभा बनेको छ, जुन सभाले आगामी दिनमा इलामलाई मङ्गलमय बनाएर इलामलाई मङ्गोलको एउटा विश्वासिलो एउटा जिल्ला बनाएर आगामी दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई इलाम जिल्लामा एउटा परिचित गराउने अठोटको साथ अगाडि बढ्नुभएको निर्वाचित हुनुभएका सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आज मङ्गोल नेसनल अर्गनाइजेसनको इलाम जिल्लाको अधिवेशन भइरहँदाखेरि हामीले बिर्सिनु नहुने कुराहरू धेरै छन्। साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ। यहाँ धेरै आदरणीय मेरा बुवाहरू हुनुहुन्छ। आजको यस अधिवेशनलाई सफल पार्नका लागि, अधिवेशनमा मङ्गोल नेसनल अर्गनाइजेसनका नयाँ नौलो कुराहरू सुन्नका लागि धेरै पुराना आदरणीय बुवाहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनी उपस्थित हुनुहुन्छ। हामी सबैलाई जगजाहेर नै छ कि यो भूमिमा एउटा ऐतिहासिक भूमि हो, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यूले पहिलोचोटि पाइला टेक्नु भएको जिल्ला नै इलाम जिल्ला हो। सायदै उहाँले टेक्नु भएको पाइलाका डोबहरू अझै पनि मेटिएका छैनन्। हामीले ती कुराहरू बिर्सनु हुँदैन। त्यस्तो ऐतिहासिक जिल्ला जहाँ उहाँले त्यो समयमा, जुन समयमा पञ्चायती व्यवस्थाको जर्जर शासन व्यवस्था थियो, त्यो व्यवस्था पनि लोकतन्त्र चाहिन्छ अब मुलुकमा। जुन बेलामा तानाशाही राजतन्त्रको शासन थियो त्यो बेलामा पनि नेपालमा लोकतन्त्र चाहिन्छ। तानाशाही शासन व्यवस्थाले मुलुकमा एउटा तानाशाह जन्मायो, मुलुकमा विभेद सिर्जना गर्यो, मुलुकमा जातीय विखण्डन जन्मायो। अब नेपालमा यी सबै कुराको अन्त्यको लागि नेपालमा अब लोकतन्त्र चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ, प्रान्तीय सरकार चाहिन्छ, मानवाधिकार चाहिन्छ भनेर हिँड्नुहुने सायदै नेपालकै परिप्रेक्ष्यमा पहिलो व्यक्ति हुनुहुन्छ डाक्टर गोपाल गुरुङज्यू। उहाँले पहिलोचोटि पाइला चाल्नुभएको जिल्ला हो। त्यस्तो ऐतिहासिक जिल्लाको हामी जिल्लावासीहरू, इलाम जिल्लावासीहरू, त्यस्तो ऐतिहासिक जिल्लाको यो ऐतिहासिक अधिवेशन हुन गइरहेको छ, के अरे हुन भइरहेको छ। यो जिल्लाको अधिवेशन भइरहँदाखेरि हामीले बुझ्नुपर्ने कुरो के छ भने, जुन बेला महामानव डाक्टर गुरुङज्यूले भन्नुभएको थियो, जुन बेला 47 सालको संविधान लागू भर्खरै भएको थियो, त्यो बेलामा इलामको टुडी खेलमा बोल्नुभएको छ, जबसम्म यो देशका मालिकका सन्तानहरू, जबसम्म देशका भूमिपुत्रहरू, जबसम्म यो मुलुकका मूलवासीहरू नजागेसम्म नेपाल कुनै पनि हालतमा बन्दै बन्दैन भनेर भन्नुभएको थियो 2047 सालमा। त्यो सँगसँगै उहाँले 47 सालमै अर्थात् 1989 को सम्बोधनमा के भन्नुभएको थियो भने, यो देशको संविधान भनेको जुन 47 सालमा त्यतिखेरका तत्कालीन संविधानविद भन्नेहरू, त्यतिखेरका आफूलाई क्रान्तिकारी भन्ने नेताहरूले यहीँका यी काङ्ग्रेस, एमाले, के अरे माओवादीका ब्राह्मणवादी नेताहरूले के भनेको थियो भने नेपालको अहिलेको संविधान भनेको एसियाकै सर्वोत्कृष्ट संविधान हो, यो संविधान आज संसारले मानेको संविधान हो, यस्तो संविधान अहिलेसम्म बनेको थिएन भनेर भनेका थिए। तर त्यसको खण्डन गर्दै डाक्टर गोपाल गुरुङजीले के भन्नुभएको थियो भने यो संविधान, यो 47 सालको संविधान भनेको संविधान नभएर दरबारीहरूको, काङ्ग्रेसको र कम्युनिस्टहरूको त्रिपक्षीय सम्झौता पत्र हो भनेर भन्नुभएको थियो उहाँले। यो कागजको खोस्ट हो, यो संविधान संविधान नभएर यो तीनवटा पक्षहरूको एउटा सम्झौता पत्र हो, कागजको खोस्ट हो यो संविधान। चाँडै नै नेपाली जनताले यो संविधानको खिलाफमा नेपाली जनताले आन्दोलन गर्नुपर्छ र चाँडै त्यो संविधान जलाउनु पर्ने हुन्छ भनेर भन्नुभएको थियो। नभन्दै त्यसको करिब करिब 14-15 वर्ष पछाडि त्यो संविधान च्यातिनु पर्यो, त्यो संविधान जलाउनु पर्यो, त्यो संविधानको विकल्पमा नयाँ संविधान खोज्नु पर्यो। त्यस पछाडि मात्रै नेपालमा एउटा आन्दोलनबाट, एउटा विचारबाट, उहाँको एउटा महान विचारबाट नेपालमा साँच्चै अब नेपालमा लोकतन्त्र चाहिने रहेछ, साँच्चै नेपालमा धर्मनिरपेक्ष चाहिने रहेछ, प्रान्तीयता चाहिने रहेछ, साँच्चै नेपालमा मानवता चाहिने रहेछ भनेर आम नेपाली जनताले बुझेपछि नेपालमा लोकतन्त्रको एउटा परिकल्पना हुन थाल्यो। लोकतन्त्र परिकल्पना भइसकेपछि अनि मात्रै नेपालमा अन्तर्राष्ट्रिय दबाब पनि थियो। जुन बेला उहाँ जेल पर्नु भइरहेको थियो, उहाँले जेलको परवाह नगरिकन जेलभित्रैबाट, काठमाडौँको भद्रगोल जेलभित्रैबाट जन्म भएको सङ्गठन, यो सङ्गठन हामीले यो सङ्गठनलाई, यो दललाई, यो राजनीतिक दललाई चान्चुने रूपमा नलिँदा हुन्छ। हामीले यो एउटा महान दल हो, एउटा महान इतिहास भएको दल हो, जसले करिब करिब 450 वर्षदेखि एउटा जर्जर व्यवस्था थियो, ब्राह्मणवादी व्यवस्था थियो, त्यो व्यवस्थालाई चुनौती दिँदै नेपालमा लोकतन्त्र चाहिन्छ, धर्मनिरपेक्ष प्रान्त चाहिन्छ, प्रान्तीयता व्यवस्था चाहिन्छ, त्यसबाट मात्रै समानता, भातृत्व र स्वतन्त्रता, बुद्धको महान विचारहरू, जुन विचारहरू संसारले मानिरहेका छन्, संसारले स्वीकार्न बाध्य भइरहेको छ, ती महान विचारबाट मात्रै नेपाल बन्न सक्छ भनेर उहाँले भन्नुभएको थियो। जसको कारणले गर्दाखेरि त्यति बेलाको सरकारले उहाँलाई जेल चलान गर्यो, तर जेलमा पनि उहाँले जेलको प्रवाह नगरिकन, जेल जीवनको प्रवाह नगरिकन उहाँले जेलभित्रै तपाईँ हामी अहिले यो स्टेजमा बोलिरहेका छौँ, तपाईँ हामी यो कार्यक्रम बसेर सुनिरहेका छौँ, जेलभित्रै जन्माएको सङ्गठन हो, यो विचार हो, यो दर्शन हो, यो सङ्गठनको यो झन्डा हो। त्यस कारण तपाईँ हामीले नेपालमा एउटा यस्तो सङ्गठन नेपालमा अहिलेसम्म कुनै पनि जन्मिएको छैन। नेपालमा आम नेपाली जनताहरू, यहाँका बहुसङ्ख्यक नेपाली जनताहरू जो आफ्नै मुलुकमा, जो आफ्नै देशमा आज देशविहीन भएर बाध्य बनाइएको छ, अधिकारविहीन भएर बाँच्न बाध्य बनाइएको छ, अस्तित्वविहीन भएर बाध्य बनाइएको छ, त्यस्ता आम जनताहरूलाई अधिकार सम्पन्न बनाएर यो देशको विकासको लागि नै नेपालमा मङ्गोलिया जन्मिनु पर्यो। पार्टी धेरै थिए, धेरै पार्टी आएको थियो, धेरै पार्टी जितेर गए, धेरै पार्टी आएर तपाईँ हाम्रै मततिर अगाडि बढे, तर ती पार्टीबाट यो देशको विकासको कल्पना पनि समेत गर्न सकिएन। आजसम्मको उनीहरूको शासन, उनीहरूको सरकारमा पुगिसकेको क्रियाकलापबाट प्रष्ट भइसक्यो कि यो देश यी नस्लवादी शासकहरू रहेसम्म यो देश बन्दैन भनेर पुष्टि भइसक्यो। त्यसले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्छ। हिजो अघि साथीहरूले भन्दै हुन्थ्यो, हिजो शिक्षण पेसाबाट एउटा क्रान्ति सुरु गर्नुभएको डाक्टर गोपाल गुरुङजीले अन्ततगत्व इलाम जिल्लालाई नै एउटा मङ्गलमय बनाउनु पर्छ भनेर लागेर अन्तिममा आएर नेपाल, समग्र नेपाल, नेपालका समग्र भूमि नै मङ्गलको विचारले आज व्यापकता छाइसकेको छ। उहाँको विचार, उहाँको यस्तो महान विचारलाई हिजोका सामन्ती ती साम्राज्यवादी शासकहरूले दबाउन नखोजेको होइन। हरेक प्रयास गरे, नराम्रोदेखिको बल लगाए, गोपाल गुरुङजीलाई जेलमै सडाउनुपर्छ भने यिनै साथीहरू अहिले सरकारमा बसेर राष्ट्रपति बनिरहेका छन्।
रामचन्द्र पौडेलजी अहिले राष्ट्रपति हुनुहुन्छ। यिनै राष्ट्रपति रामचन्द्र पौडेलजीले जेलमा बस्दाखेरि उहाँले यो गुरुङलाई कलम चलाउने, यो गुरुङलाई विचार अभिव्यक्त गर्ने अधिकार कसले दियो, यसलाई जेलमै सड्नुपर्छ भनेर भनेका थिए। अहिले हेर्नुहोस् त, अहिले त्यही लोकतन्त्र मुलुक, त्यही लोकतान्त्रिक मुलुकमा, त्यही धर्मनिरपेक्षवादी धर्मनिरपेक्ष मुलुकमा, त्यही प्रान्तीय संहिता आइसकेको मुलुकमा अहिले तेस्रो राष्ट्रपति बनिरहेका छन् रामचन्द्र पौडेलजी। कतिसम्मको दूरदर्शिता रहेछ त डाक्टर गोपालजीसँग। त्यसले गर्दा उहाँले भन्नुभएको कुरालाई हामीले गम्भीर चिन्तन मनन गर्नुपर्छ। नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनले बोल्दा कुराहरू भनेको बुद्धको विचार हो। बुद्धले हिजो समानताको लागि लडेका थिए। बुद्धले समानताको लागि, भातृत्वको लागि, स्वतन्त्रताको लागि लडेका थिए र हामीले आज नेपाल लडेको लडाइँ पनि समानताको लागि, स्वतन्त्रताको लागि र भातृत्वको लागि नै हो। ती कुराबाट मात्रै समग्र रूपमा तपाईँ हाम्रो मुक्ति सम्भव छ भनेर उहाँले भन्नुभएको छ डाक्टर गोपालजीले। त्यसले गर्दाखेरि आज हेर्नुहोस्, नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको विचारहरू एकपछि अर्को, एकपछि अर्को कार्यान्वयन गर्नको लागि बाध्य भयो यहाँको शासकहरू पनि। हिजो हामीले क्यालेन्डर अघि नारा पनि लगायौँ, क्यालेन्डर सन् शताब्दी बुद्धिस्ट लुनार अथवा नेपाल सम्बत लागू गर भनेर भनेका थियौँ। भर्खरै मात्रै पास गर्यो नेपालमा क्याबिनेटले सन् सम्बत के नेवारी सम्बतलाई अर्थात् नेपाल सम्बतलाई नेपालको राष्ट्रिय सम्बत रूपमा पारित गरेर चाहिँ अहिले प्रयोगमा ल्याइरहेको छ। त मङ्गोल एसोसिएसन भनेको कुराहरू गलत रहेछ त? गलत रहेछ? छैन। मङ्गोल एसोसिएसन बोलेको कुराहरू सबै कुराहरू सत्य छन्। हामीले राष्ट्रिय पोसाक बदली गर्नुपर्छ भनेका थियौँ। दौरा सुरुवाल राष्ट्रिय पोसाक बनाइएको थियो। राष्ट्रिय पोसाक दौरा सुरुवाल होइन। यहाँ त बहुभाषिक जनताहरू बसोबास गर्ने देश हो, बहुसांस्कृतिक देश हो। त्यसकारण राष्ट्रिय पोसाक कुनै पनि पोसाक बनाइँदैन। पोसाक भनेको शैक्षिक पोसाक हुनुपर्छ, स्वेच्छा लाउनुपर्छ, पाउनुपर्छ भनेर भनेको थियो। त्यो पनि अलिक समय अगाडि नै पास गरिसकेको छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको कुराहरू, हामीले उठाएका आवाजहरू आज दिन प्रतिदिन लागू गर्न, कार्यान्वयन गर्न बाध्य भइसकेको छ। सरकारले घोडा गर्न बाध्य भइसकेको छ। त्यसले गर्दाखेरि तपाईँ हामीले अब नेपालमा आम नेपाली जनताको, आम यहाँको मूलवासी मङ्गोलको मुक्तिको निम्ति सशक्त रूपमा हिजो पञ्चायतकालदेखि नै आवाज सङ्गठन, आखिर एक्लो सङ्गठन भनेकै मङ्गोल नेसनल अर्गनाइजेसन हो। आज मङ्गोल नेसनल अर्गनाइजेसनको प्रगति दिन दुगुना रात चौगुना बढिसकेको छ। हिजो इलाममा सुरुवात गरेको दल, इलाममा सुरुवात भएको सङ्गठन आज नेपालको 77वटै जिल्लामा पुगिसकेको छ। त्यति मात्रै नभएर प्रवासमा पनि हामीले 12-13वटा प्रवासहरूमा हामी सङ्गठन विस्तार गर्न सफल भइसकेका छौँ। त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ अब निर्धक्कका साथ नडराइकन अगाडि बढ्नको लागि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अलिकति त्याग गर्नुपर्ने समय आइसक्यो। हामीले हिजोको दिनमा जुन बेला हाम्रो दल दर्ता थिएन, दर्ता दिएको थिएन, त्यस्तो अवस्थामा पनि 2054 सालको निर्वाचनमा 2054 सालको निर्वाचनमा स्थानीय तहको निर्वाचनमा जति बेला दल दर्तामा थिएन, त्यस्तो अवस्थामा पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गरेर, विश्वास गरेर स्वतन्त्रबाट उम्मेदवारी दिनुभएका साथीहरूलाई विजय गराएर 56 सिट जित्न सफल भएको जिल्ला हो। यसले एउटा विरासत कमाएको छ। इलाम जिल्लाले एउटा विरासत कमाएको छ। गोपाल गुरुङज्यूको, हाम्रा फाउन्डर प्रेसिडेन्टज्यूको एउटा विरासत छ। उहाँले पाइला टेकेर हाम्रो आँखा खोलिदिनु भएको जिल्ला, त्यो जिल्लामा 54 सालमा 56 सिट जितेर एउटा विरासत कमाएको जिल्ला।
र फेरि पनि उहाँकै योगदान, उहाँकै क्रान्ति, उहाँको एउटा चाहिँ सशक्त आन्दोलन गर्दाखेरि आम बहुसङ्ख्य नेपाली जनता जागिसकेपछि, उठिसके पछाडि अहिले दर्ता भएर आइसकेपछि अब तपाईँ हामीले डराउनु पर्ने अवस्था किन? अब तपाईँ डराउनु पर्दैन। अब त्यो विरासतलाई कायम गर्न लागि, त्यो विरासतलाई संरक्षण गर्न निमित्त अब आउने निर्वाचनमा तपाईँ हामीले फेरि पनि 54 सिट 56 सिट होइन, अब तपाईँ हामीले इलामको हरेक स्थानीय तहमा हामीले क्लिन स्विप हुने गरी अबको निर्वाचनमा अगाडि बढ्नुपर्ने हुन्छ। क्लिन स्विप हुने गरी विजय गर्न लागि तपाईँ हामीले अबको निर्वाचनमा अघि बढ्नुपर्ने अवस्था आइसकेको छ। अहिले खुसीको कुरो के छ भने अहिलेको समयमा एकदमै युवाहरू जागिसकेको अवस्था हो। देशभरि नै हरेक जिल्लामा युवाहरू जागिसकेका छन्। इलाम जिल्लामा पनि एकदमै खुसी लागेको कुरा के छ भने युवाहरू जागिसकेको छ। हाम्रो आदरणीय बुवाहरू संरक्षक रूपमा उभिइराख्नु भएको छ र युवाहरू जागिसकेका छन्। अबको पालो पनि युवाकै हो, अब नेतृत्व गर्ने पनि युवाकै हो। त्यसले गर्दाखेरि अब युवा शक्तिहरूले झुटो आश्वासन नपरेर कुनै पनि पार्टीको पछि नलागिकन, कुनै पनि वामपन्थी शक्तिको पछि नलागिकन तपाईँ हामीले हाम्रै मुक्तिको निमित्त ठिङ्ग उभिएको, सशक्त रूपमा अगाडि बढेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई आफ्नो सङ्गठन ठानेर, माया गरेर, विश्वास गरेर, श्रद्धा गरेर अगाडि बढ्ने समय आइसकेको छ। त्यति मात्रै नभएर अब हामीले अहिलेसम्म भोट दियौँ, अहिलेसम्म विश्वास गऱ्यौँ, माया गऱ्यौँ, अब थोरै थोरै योगदान दिनुपर्ने समय आइसक्यो। त्यो थोरै योगदान भनेको अब तपाईँ हामीले इलाम जिल्ला सभाको त्यो विरासतलाई, हाम्रा फाउन्डर प्रेसिडेन्टज्यूको विरासतलाई, हाम्रो अग्रज नेतृत्वको विरासतलाई स्थायित्व राख्न लागि अब तपाईँ हामीले थोरै भए पनि योगदान दिनुपर्ने समय आयो। त्यो योगदान भनेको अब तपाईँ हामीले इलाम जिल्ला सभाको कार्यालयका लागि, इलाम जिल्ला मातहतको हरेक गाउँपालिका र नगरपालिकाको कार्यालयको लागि तपाईँ हामीले जग्गा दिएर एउटा योगदान दिनुपर्ने समय आइसकेको छ। भर्खरै मात्रै केही दिन अगाडि यहाँहरूले थाहा पाइसक्नु भएको छ, त्यसको सुरुवात भर्खर भइसकेको छ। भर्खरै मात्रै केही दिन अगाडि इलाम जिल्ला सन्दकपुर गाउँपालिकाको कार्यालयका लागि इलाम जिल्लाको केन्द्रीय सदस्य सन्दकपुर 1 निवासी लक्ष्मण माग्राङज्यूले 5 धुर जग्गा दिएर चाहिँ उहाँले एउटा योगदान दिने काम सुरुवात गर्नुभएको छ। उहाँको लागि एकपल्ट जोरदार ताली हो। यसरी नै तपाईँ हामीले योगदान दिनुपर्ने समय आइसक्यो। अब यहाँहरूले आफ्नो ठाउँबाट, आफ्नो पालिकाबाट, आफ्नो पालिकाको निम्ति कार्यालय बनाउन लागि, जिल्ला सभा कार्यालय बनाउन लागि अब जग्गा दान दिएर, कार्यालय बनाउन लागि आर्थिक सहयोग दिएर हुन्छ कि कसरी हुन्छ कि, सङ्गठन योगदान दिएर हुन्छ कि, गीत गाएर हुन्छ कि, नाचेर हुन्छ कि, भाषण गरेर हुन्छ कि, हामीले अझै पनि एकचोटि जोडतोडले योगदान दिनुपर्ने समय आइसकेको छ। अबको हाम्रो योगदान भनेको निर्णायक योगदान हो, अबको योगदान भनेको अन्तिम योगदान हो। त्यो योगदानले निरन्तर रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको शक्तिलाई स्थायित्व राख्दै अबको दिनमा नेपाल नै तपाईँ हाम्रो नेतृत्वमा नेपालको शासन सत्ता अगाडि आउँदैछ। तपाईँ हाम्रो नेतृत्वमा यो शासन, नेपालको शासन सत्ता तपाईँ हाम्रो नेतृत्वमा चल्दैछ। त्यसका लागि यहाँहरूलाई विश्वास भएर पनि अगाडि बढ्न लागि म हार्दिक अपिल गर्न चाहन्छु। त्यो सँगसँगै अहिले नेपालमा यही मुलुकमा यही जिल्लामा पनि अलिक बढी प्रचारबाजी यी वामपन्थी राजनीतिक दलहरूको बढी प्रचारबाजी भइरहेको छ। यी वामपन्थी राजनीतिक दलहरूले, यी कम्युनिस्ट भनाउँदा राजनीतिक दलहरूले तपाईँ हामीलाई एउटा अर्को कुरा ल्याएर एउटा अर्को कुरो लाएर हामीले के भुलिरहेको छ भने वर्ग सङ्घर्षको कुराहरू लाएर भुलिरहेका छन्। तपाईँ हाम्रो धेरै दाजुभाइहरू वर्ग सङ्घर्षमा मक्ख परेर अझै पनि कम्युनिस्ट भनाउँदा पार्टीहरू पछि लागेर हिँडिरहेका छन्। वर्ग सङ्घर्ष के हो? कसलाई वर्ग सङ्घर्ष भन्ने? हामी त देख्छौँ, हामी नेपालका समग्र 80% मूलवासी मङ्गोलहरू जो आफ्नै भूमिमा अस्तित्वविहीन छौँ, अधिकारविहीन छौँ, अस्तित्वविहीन छौँ, अधिकारविहीन छौँ, यो एउटा वर्ग हो। र जो हामीलाई वर्ग सङ्घर्ष नारा दिएर पालै पालो पटक पटक शासन गर्ने यिनै नस्लवादी शासकहरू एउटा वर्ग हो। तर हेर्नुहोस्, वर्ग सङ्घर्ष नारा दिएर तपाईँ हाम्रो मान्छेहरूलाई, तपाईँ हाम्रो दाजुभाइहरूलाई, तपाईँ हाम्रो मूलवासी मङ्गोलहरूलाई कसरी भुलिरहेको छ भने वर्ग सङ्घर्ष नाममा एउटा वर्ग जो यहाँको सामन्तहरू, जो कि साम्राज्य शासकहरू पुँजीपति वर्गमा परिणत भइरहेका छन् र एउटा वर्ग तपाईँ मूलवासी मङ्गोलहरू दिनानुदिन अझै पनि सर्वहाराबाट अझै पनि सर्वहारा वर्गमा हामी परिणत भइरहेका छौँ। अनि अझै तपाईँ हामीले विश्वास गर्ने यी कम्युनिस्ट भनाउँदाबाट वर्ग सङ्घर्षबाट मात्रै नेपालमा क्रान्ति सम्भव छ भनेर विश्वास गर्ने, खबरदार, अब विश्वास गर्नु भएन हामीले, अब हामीले विश्वास गर्नु भएन। नेपालको वास्तविक राजनीति भनेको जसरी दक्षिण अफ्रिकामा काला र गोरा बिचको लडाइँ थियो, त्यहाँ रङ्गभेद विरुद्धको लडाइँ थियो, यहाँको राजनीति पनि यहाँ कुनै पनि पार्टी पार्टी माझको राजनीति होइन। तपाईँ हामीले बुझ्न अब आवश्यक छ। यहाँको वास्तविक लडाइँ भनेको हिजो पञ्चायतकालदेखि नै बोल्नुभएको गोपाल गुरुजीले पञ्चायतकालदेखि बोल्दै आउनुभएको छ, लेख्दै आउनुभएको छ, यो सङ्गठनले बोलिरहेको छ, लडिरहेको छ। यहाँको वास्तविक राजनीति भनेको 20% नस्लवादी हिन्दू आर्य शासक वर्गहरू र हामी यहाँको बहुसङ्ख्यक नेपाली जनता, यहाँको 80% मूलवासी मङ्गोल माझको एउटा वर्णभेदी नीति विरुद्धको लडाइँ हो। यो लडाइँ अन्त्य नभएसम्म यो देश बन्दैन, यो निश्चित हो। आज हेर्नुहोस्, नेपालमा लोकतन्त्र आएको पनि करिब करिब 16-17 वर्ष भइसक्यो। लोकतन्त्र अनुभूति गर्न पाइरहेको छैन अझै पनि। लोकतन्त्र लोकतन्त्र भनियो तर कागजी रूपमा मात्रै आयो। लोकतन्त्र नेपालमा कागजी रूपमा मात्रै आयो, कागजी रूपमा मात्रै आएको नेपालमा लोकतन्त्र धर्म प्रान्तीय सरकारभित्र त्यो भित्र बनिएका संविधानका धारा उपधाराहरू हिन्दूवादी संविधान जत्तिकै छ। त्यसले गर्दाखेरि हामीले के भन्छौँ भने लोकतन्त्र धर्म प्रान्तीय सरकार आयोगले मात्रै यो संविधानलाई स्वीकार्न बाध्य भएको हो। तर त्यसभित्र भएका ती हिन्दूवादी, ती नस्लवादी सोच र चिन्तनका तपाईँ हाम्रै संस्कार संस्कृतिलाई नष्ट पार्ने, तपाईँ हाम्रो नष्ट पार्ने ती धारा उपधारालाई संशोधन गर्न निमित्त तपाईँ हाम्रो एकताको खाँचो छ। त्यो एकताले मात्रै अब आउने दिनहरूमा तपाईँ हाम्रो एकताले, तपाईँ हाम्रो अमूल्य मतले मात्रै तपाईँ हाम्रो एकतालाई एउटा शक्तिमा बदलेर त्यसलाई संशोधन गर्नको विकल्प छैन। त्यसको लागि तपाईँहरूलाई आम इलामवासी, आम देशवासी, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म अब अन्तिम समय आइसक्यो, हाम्रो मुक्तिको अन्तिम समय आइसक्यो, हाम्रो स्वतन्त्रताको अन्तिम समय आइसक्यो, हाम्रो मुक्ति र स्वतन्त्रताको अन्तिम समय आइसकेको कारणले अन्तिम समयमा तपाईँ हामीले अलमल नगरिकन तपाईँ हाम्रो एकता र तपाईँ हाम्रो दृढता, तपाईँ हाम्रो विश्वास, यस सङ्गठनप्रति विश्वास र तपाईँ हाम्रो यस सङ्गठनप्रतिको श्रद्धा कायम राखेर आगामी दिनमा मङ्गोल नेसनल राष्ट्रलाई सरकारमा पुग्न लागि, शक्तिमा पुग्न लागि तपाईँ हाम्रो अहम भूमिका हुनुपर्छ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र भर्खरै अन्तिममा के भन्न चाहन्छु भने भर्खरै भारतमा एउटा निर्वाचन भयो, भारतमा लोकसभाको निर्वाचन भयो। लोकसभाको निर्वाचनबाट हिजोसम्म दुई कार्यकाल शासन शक्तिमा बसेर दुई कार्यकालमा एकात्मक हिन्दूवादी शासन लादेर त्यसबाट त्यहाँका भारतका मूलवासीहरूलाई दबाएर आफैमा सर्वसत्तावाद कायम गर्न सफल भएका तिनै हिन्दूवादी पार्टीहरू आज परास्त भएका छन्। यहाँहरू देखिरहनु भएको छ, त्यहाँ कुनै पार्टीले एकल बहुमत ल्याउन सकेन। त्यो भनेको एउटा लोकतन्त्रको विजय हो, त्यो भनेको लोकतन्त्रको विजय हो। हिजो भारतका मूलवासी जसलाई दलित बनाएर अछुत बनाएका मूलवासी भीमराव अम्बेडकरले लेखिदिएको संविधान, त्यो लोकतान्त्रिक संविधान, त्यो संविधानलाई दबाउन निम्ति हदैसम्मको कानुन लादेर आफ्नो बहुमतको सरकारको डिग देखाएर, दम्भ देखाएर अति हिन्दूवादी कानुन लादेर शासन गरेका ती शासक वर्गहरू आज ढलिसकेका छन्। भलै कसैको बहुमत नआए पनि भलै तिनै शासकहरूले, तिनै हिजोको हिन्दूवादी शासकहरूले, तिनै बीजेपीहरूले सरकार बनाउलान्, गठबन्धन सरकार बनाउलान्, तर पनि हिजोको जस्तो एकात्मक हिन्दूवादी नियम लाद्न अब सक्दैन। हिजो राम राज्य कायम गर्छु भन्ने, राम राज्यमा रामको मूर्ति बनाएर त्यसको उद्घाटन गर्ने क्षेत्रमा नै ती पार्टीहरू आज विजय पराजय भएको कुराहरू हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि नेपालमा तिनै साथीहरू, तिनै भारतको हिन्दूवादीहरू, तिनै भारतको हिन्दूवादी सङ्गठन, राष्ट्रिय स्वयंसेवकहरू र तिनै भारतका कट्टर हिन्दूवादी बीजेपीको आशीर्वाद थापेर नेपालमा पनि यहाँका मूलवासीहरूलाई कन्ज्याउने तल्लीन रहेका, कज्याउन कोसिसमा रहेका यिनै शासकहरू आज यिनीहरूको निधराम भइसकेको छ। हामीले देखिरहेका छौँ नेपालमा पनि तिनै बीजेपीहरूको, तिनै हिन्दीवादीहरूको आशीर्वाद थापेर नेपालमा पनि हिन्दूवादी आन्दोलन चर्काउनेहरू अब निधराम भइसकेको छ। त्यसले गर्दाखेरि यो भनेको लोकतन्त्रवादीहरूको विजय हो, यो भनेको धर्मनिरपेक्षवादीहरूको विजय हो, यो भनेको प्रान्तीयता, लोकतन्त्र, प्रान्तीयता र धर्मस्थानीहरूको विजय हो। त्यस कारणले गर्दा यो भनेको समग्र रूपमा बुद्धको विजय हो, यो भनेको अम्बेडकरको विजय पनि वास्तवमा। त्यसले गर्दाखेरि तपाईँ हामीले बुझ्न आवश्यक छ, नेपालमा पनि हिजो जीव ज्यान खतरामा राखेरै यिनै आशीर्वाद थापेर नेपाललाई हिन्दू राष्ट्र बनाउन सकिन्छ कि, अझै पनि नेपाललाई राजा ल्याउन सकिन्छ कि भनेर लागि नपरेका छैन अझै पनि। हेर्नुहोस्, त्यस्ताहरूलाई म खुला चुनौती दिन चाहन्छु। अब साथीहरू, अब चिहानमा पुगिसकेको राजा र राज संस्थालाई फर्काउन कोसिस नगरे हुन्छ। अब नेपालमा लोकतन्त्र चाहनेहरू, धर्मनिरपेक्ष चाहनेहरू र प्रान्तीयता चाहनेहरूको शक्ति आज दिनानुदिन बढिसकेको छ। र आज आम नेपाली जनताले, आम नेपाली जनताको अधिकारको निमित्त, अस्तित्वको निमित्त अन्तिम अस्त्र भनेकै नेपालमा लोकतन्त्र भन्ने बुझिसकेको छ। त्यसले गर्दा लोकतन्त्रको निमित्त मर्न र मार्न पनि तयार छ नेपाली जनताहरू। लोकतन्त्रको निमित्त प्राणको बाजी दिन पनि तयार छन् नेपाली जनताहरू। त्यसले गर्दा तपाईँ हामीले अब यहाँका बहुसङ्ख्यक नेपाली जनताहरू, यहाँका मूलवासीहरू, तपाईँ हाम्रो समग्र मुक्तिको निमित्त, तपाईँ हाम्रो समग्र विकासको निमित्त नेपालमा अहिलेसम्म देखिएको, अहिलेसम्मको एक्लो र आखिर एक्लो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनलाई सधैँभरि साथ दिएर, माया गरेर, विश्वास गरेर, श्रद्धा गरेर अगाडि बढ्नुको विकल्प छैन। त्यसले गर्दा यहाँहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, अब यहाँहरूले अब मन घुमाउनु पर्दैन, अब यहाँहरूले मन डुलाउनु पर्दैन। नेपालमा तपाईँ हामीले देखिसक्यौँ, नेपालका सबै पार्टीहरूलाई हामी हेरिसक्यौँ, नेपालका सबै पार्टीहरू आज एकात्मक शैलीका तिनै हिन्दूवादी तिनै अघि साथीले भन्नुभयो ज्ञानेन्द्र शैलीमै ज्ञानेन्द्रको निर्देशनमा आज तपाईँ हामीलाई फेरि पनि कच्याउन लागि परेको छ। त्यसले गर्दाखेरि तपाईँ हामीले यहाँ पार्टीको कुरा गर्नु पर्दैन। अब कुनै पनि पार्टीको नाम लिन आवश्यक छैन। सबै पार्टी उही ड्याङको मुला हो, सबै पार्टी उही नै हुन्। सबै पार्टीको उद्देश्य झन्डा फरक भए पनि अन्ततः गोत्व तपाईँ हामी यहाँको मूलवासी मङ्गोललाई कसरी कच्याउन सकिन्छ, कसरी दबाउन सकिन्छ, कसरी तपाईँ हाम्रो अस्तित्व समाप्त गर्न सकिन्छ र कसरी तपाईँ हाम्रो अधिकार खोज्न सकिन्छ अनि तपाईँ हामीलाई शासन गर्न सकिन्छ भनेर लागि पर्ने मात्रै हो। आज हेर्नुहोस् त्यही भइरहेछ। नेपालमा आज बेरोजगार बढिरहेको छ। नेपालमा आज हेर्नुहोस् आज हत्या हिंसा बढिरहेको छ। मानव अधिकारको नाममा मनु अधिकार लादेर, तिनै मनुवादी कानुन लादेर अझै पनि तपाईँ हाम्रो मूलवासीहरूमाथि तिनै मनुवादी कानुन लादेर अझै पनि तपाईँ हामीलाई मान्छेलाई पशु बनाउने कामहरू अझै पनि लागि परेको गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्न आवश्यक छ। अब नेपालमा नेपालको एकमात्र लोकतन्त्रवादी शक्ति, एकमात्र लोकतन्त्रवादी दल, एकमात्र धर्मनिरपेक्षवादी पार्टी अथवा दल र प्रान्तीयता सङ्घीयतालाई संस्थागत गरेर समानता भातृत्व सहित न्यायपूर्ण समाजको परिकल्पना गर्ने र विकास गर्ने एउटा अठोट सहित, एउटा दृढ सङ्कल्प सहित मङ्गोल संरक्षण पनि भर्खरै सम्पन्न हाम्रो छैटौँ महाधिवेशनले पास गरिसकेको छ। अब हामी कसरी जाँदैछौँ? हाम्रो त्यो महाधिवेशन पास गरिसकेको छ। त्यसकारण त्यो महाधिवेशनले पास गरिसकेका म्यान्डेटहरू अन्तर्गत नै हामीले भर्खरै मात्रै जेठ 15 गते, हिजो अस्ति भर्खरै जेठ 15 गते हामीले पहिलोचोटि बृहत रूपमा आम नेपाली जनताले, बृहत नेपाली जनताले विजय हासिल गरेको दिनको रूपमा हामीले गणतन्त्र दिवस पनि हामीले सफलताको रूपमा मनाएर हामीले अगाडि बढिसकेका छौँ। त्यसले कारणले गर्दाखेरि आम तपाईँ सम्पूर्ण महानुभावहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको यो महान विचारलाई, यो महान क्रान्तिलाई अब तपाईँ हामीले सहर्ष स्वीकारेर यसलाई आत्मसात गरेर तपाईँ हाम्रो आउने भावी पिँढीको लागि, तपाईँ हाम्रो आउने सन्तानको लागि साँच्चै देशमा शिर ठाडो पारेर छाती चाक्लो बनाएर यो देशको शासन सत्तामा रहेको देख्न पाउनको लागि, देख्न सक्ने बनाउनको लागि र नेपाललाई साँच्ची नै मूलवासीहरूले साँच्ची नै विकास गर्यो है अब भन्ने बनाउनु निमित्त तपाईँ हाम्रो एकताको खाँचो छ। मैले पटक पनि यहाँलाई भनिरहेको छु। अब तपाईँ हामीले पहिचानवादी भनेर होइन, अब तपाईँ हामीले काङ्ग्रेस एमाले माओवादी भनेर होइन, अब तपाईँ हामी समग्र यहाँका मूलवासी मङ्गोलहरूले अब मूलवासी मङ्गोल भएर, मूलवासी मङ्गोल चाहिँ मालिक भएर, मालिकहरूको निमित्त, यहाँका भूमिपुत्रको निमित्त, यहाँको मूलवासी निमित्त लड्ने एक्लो सङ्गठन मङ्गोल संगठनलाई आत्मसात गरेर, साथ दिएर, माया गरेर अबको निर्वाचनमा हामीले साँच्ची नै मङ्गोल नेसनलाई शक्ति र सरकार पुर्याएर अब तपाईँ हाम्रो निम्ति त्यो विभेदपूर्ण संविधानको खाकाहरूलाई, त्यो विभेदपूर्ण संविधानको धारा उपधारालाई संशोधन गरेर तपाईँ हामी आफैले विकास गर्ने समय आइसकेको छ। त्यसकारण सरकारको तिनैवटा अङ्ग, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा प्रतिनिधित्व गर्दै तिनैवटा सरकारमा, अबको सरकारमा तिनैवटा सरकार, सङ्घीय सरकार, प्रान्तीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा पनि तपाईँ हाम्रो प्रतिनिधित्व गर्दै विकासको, वास्तविक विकासको एउटा चिनारी पहिचान देखाएर यो देशलाई साँच्ची नै समृद्धिमूलक देश बनाउन लागि अब दृढ सङ्कल्प बनाउन लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दै आज यो इलाम जिल्लाको ऐतिहासिक बन्दरको अधिवेशनमा यहाँहरू धेरै टाढा पाल्नुभयो, आफ्नो अमूल्य समयको बावजुद पनि आएर सुनिदिनु भयो, अन्तिम समय आएर सुनिदिनु भयो र सुनिदिनु भएको यहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै र अहिले भर्खरै घोषणा भएका हाम्रो इलाम जिल्ला सभाका नवनिर्वाचित इलाम जिल्ला सभाका पदाधिकारीज्यूहरूलाई पनि फेरि पनि म हार्दिक बधाई शुभकामना व्यक्त गर्दै र मङ्गोल संरक्षण इलाम जिल्लाको ऐतिहासिक 15औं जिल्ला अधिवेशनमा मलाई पनि प्रमुख अतिथिको रूपमा निम्त्याएर आफ्नो अमूल्य मन्तव्य राख्नको निम्ति अवसर प्रदान गर्नुभएकोमा आयोजक सभा इलाम जिल्ला सभाको ऐतिहासिक 15औं जिल्ला अधिवेशन मूल आयोजक सभाका सम्पूर्ण टिमलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मङ्गोल।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय मूलसचिव सन्तोष तामाङज्यू, आजको मुख्य आकर्षक प्रमुख अतिथि। उहाँले पनि धेरै महत्त्वपूर्ण भनाइहरू तपाईँ हामी माझमा राखेर बिदा भइसक्नु भएको छ। लगभग लगभग अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। नृत्यकार बहिनीहरूलाई नृत्य मन पराए पश्चात नृत्यको सम्मान गर्दै देउमाई नगरपालिका 7 निवासी शेरबहादुर तामाङज्यूले नगद पुरस्कार दिने निर्णय गर्नुभएको छ। नृत्यकार बहिनीहरू, यदि तपाईँहरू मेरो आवाजलाई सुनिरहनु भएको छ भने चाँडोभन्दा चाँडो यो मञ्चको अग्रभागमा आएर यो मञ्चको अग्रभागमा आउनको निमित्त म हजुरहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। शेरबहादुर तामाङज्यूलाई आर्थिक पुरस्कार प्रदान गरिदिनको निम्ति म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले कलाकार बहिनीहरूलाई सम्मान गरौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु देउमाई नगरपालिका 7 निवासी शेरबहादुर तामाङज्यूलाई। र अब म फेरि कार्यक्रममा जोडिन चाहे। अब चाहिँ आजको प्रमुख अतिथि सन्तोष तामाङज्यूलाई मायाको चिनो दिनुहुनको निम्ति यस सभाका सभाध्यक्षज्यू विशाल लिम्बूज्यूलाई मायाको चिनो दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको प्रमुख अतिथि सन्तोष तामाङज्यूलाई 15औं ऐतिहासिक इलाम जिल्ला अधिवेशन खुल्ला घोषणा सभा मायाको चिनो मङ्गोल नेसनल अर्गनाइजेसन 15औं ऐतिहासिक इलाम जिल्ला अधिवेशन खुल्ला घोषणा सभामा महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको मङ्गोलवाद दर्शनलाई देशव्यापी रूपमा फैलाउँदै मूलवासी मङ्गोलहरूलाई अधिकार सम्पन्न बनाउन 2 दशकभन्दा बढी राजनैतिक यात्रामा निरन्तर सङ्घर्ष र सङ्गठनको मूलसचिव तपाईँ अमुम सन्तोष तामाङज्यूले प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक कृतज्ञता सहितको मायाको चिनो प्रदान गरिन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन 15औं ऐतिहासिक इलाम जिल्ला अधिवेशन मूल आयोजक सभा उहाँलाई यो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ। अर्को दिनु, अर्को अब भन्छु नि त पढ्दै यहाँबाट मणिताको।
र त्यस्तै गरेर मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सचिव मणि पापो लिम्बूज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको निम्ति म यो मञ्चको अग्रभागमा उहाँलाई पनि निम्त्याउन चाहन्छु। 15औं इलाम जिल्ला अधिवेशन मूल आयोजक सभाका संयोजक र यस सभाका सभाध्यक्ष विशाल लिम्बूज्यूले उहाँलाई पनि मायाको चिनो प्रदान गर्नुभएको छ। र फेरि त्यस्तै गरी मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका केन्द्रीय कोषाध्यक्ष धनप्रकाश खिमदुङज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनको निम्ति म यो मञ्चको अग्रभागमा उहाँलाई निम्ताउन चाहन्छु। र यस 15औं इलाम जिल्ला अधिवेशन मूल आयोजक सभाका संयोजक साथै यस घोषणा सभा कार्यक्रमका अध्यक्ष विशाल लिम्बूज्यूलाई मायाको चिनो प्रदान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अब कसको छ? म यहाँ हेर्नु पर्ने। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सहसचिव सानबहादुर मेचेज्यूलाई पनि यो मायाको चिनो लिइदिनु हुनको निम्ति यो मञ्चमा अग्रभागमा म निम्ताउन चाहन्छु। र 15औं ऐतिहासिक जिल्ला अधिवेशन मूल आयोजक सभाका संयोजक साथै आज यो घोषणा सभा कार्यक्रमका सभाध्यक्ष विशाल लिम्बूज्यूलाई म मायाको चिनो प्रदान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रचार प्रसार सचिव श्याम लिम्बूज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनको निम्ति म यो मञ्चको अग्रभागमा आइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। 15औं ऐतिहासिक जिल्ला अधिवेशन मूल आयोजक सभाका संयोजक साथै घोषणा सभा कार्यक्रमका सभाध्यक्ष विशाल लिम्बूज्यूलाई मायाको चिनो प्रदान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका सदस्य प्रवीणा थापा मगरज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनको निम्ति म यो मञ्चको अग्रभागमा आएर लिइदिनको निम्ति हार्दिक अनुरोध गर्दै र 15औं ऐतिहासिक इलाम जिल्ला अधिवेशन मूल आयोजक सभाका संयोजक साथै खुल्ला घोषणा सभा कार्यक्रमका सभाध्यक्ष विशाल लिम्बूज्यूलाई मायाको चिनो प्रदान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि म सम्मान कार्यक्रमलाई नै जोड्न चाहे। देउमै 8 निवासी कर्ण राईज्यूलाई पनि यो मञ्चको अग्रभागमा आएर सम्मान लिइदिनको निम्ति आजको प्रमुख अतिथि मुख्य आकर्षक सन्तोष तामाङज्यूलाई सम्मान गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कर्ण राईज्यू विगत लामो समयदेखि सङ्गठनको हितमा उहाँले धेरै त्याग तपस्या गर्नुभएको छ। त्यस पश्चात पनि आजको मङ्गोल नेसनल अर्गनाइजेसन 15औं ऐतिहासिक जिल्ला अधिवेशन मूल आयोजक सभाको यो कार्यक्रममा आजको हाम्रो प्रमुख अतिथि सन्तोष तामाङज्यूले उहाँलाई सम्मान गर्नुहुनेछ। र सम्मान गरिदिनको निम्ति आजको प्रमुख अतिथि सन्तोष तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको प्रमुख अतिथि सन्तोष तामाङज्यू। कार्यक्रमको यो अन्तिम समयमा पनि तपाईहरूले सुनेर हेरेर हामीलाई साथ दिनुभयो, यसको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको तपाईहरूको फिर्ती सवारी जसरी आउँदा रमणीय भएको थियो, जाँदा पनि त्यसरी नै रमाइलो गरी जानुहोला, राम्रो गरी जानुहोला। मेरो तर्फबाट एकदम शुभयात्रा छ हजुरहरूलाई। र आगामी आउने दिनहरूमा तपाईहरूलाई यसरी नै भेट्ने बाचा बन्धन कस्तै म कार्यक्रमको सञ्चालक सुन्दर लिम्बू पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु र बिदै हुँदाको सम्पूर्णमा स्वीकार्नुहोस्। जय मङ्गोल! सरी। र जाँदा जाँदै यस सभाका सभाध्यक्षज्यूलाई कार्यक्रम विधिवत रूपमा समापन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। मङ्गोल नेसनल अर्गनाइजेसन 15 इलाम जिल्ला अधिवेशन मूल्याङ्क सभाका सचिव साथै आज यस कार्यक्रमका उद्घोषक सुन्दर ओजीज्यू, यसै कार्यक्रमलाई हाम्रो मूलायोजक सभाको निम्तोलाई स्वीकारेर पाल्नुहुने प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनका मूल सचिव सन्तोष तामाङज्यू, यसै गरी यसै निम्तोलाई स्वीकारेर पाल्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सचिव यसै सभाका विशिष्ट अतिथि मणिबहादुर पापो लिम्बूज्यू, यसै गरी विशिष्ट अतिथि रूपमा पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू, यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाबाट पाल्नुहुने केन्द्रीय सभाका सदस्यज्यूहरू, यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन प्रान्तीय सभाबाट पाल्नुहुने प्रान्तीय सभाका सभाध्यक्षज्यू, प्रान्तीय सभाका सदस्यज्यू, यसै गरी हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने विभिन्न जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरी यसै हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन 15 इलाम जिल्लाको खुल्ला घोषणा सभालाई शोभा बढाइदिनु हुन र हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सम्बन्धी विविध कुराहरूलाई निहालेर सुनिदिन हुनको लागि उपस्थित हुनुहुने यहाँहरू सम्पूर्णलाई र साथै यस हाम्रो कार्यक्रमलाई विभिन्न विदेश प्रवासतिर बस्नुहुने हाम्रो मङ्गोल दाजुभाइहरू समक्ष नेट इन्टरनेटको माध्यमबाट पुर्याउनलाई यस कार्यक्रममा उपस्थित हुनुहुने यहाँ सम्पूर्ण पत्रकार मित्र साथीहरू, साथै यस कार्यक्रमलाई सुरक्षा प्रदान गरेर हाम्रो यस कार्यक्रमलाई सुरक्षा प्रदान गरिरहनुहुने सुरक्षाकर्मीज्यूहरू, साथै यस मङ्गलबारे सम्पूर्ण वासीहरूलाई म मङ्गोल नेसनल अर्गनाइजेसन 15 इलाम जिल्ला अधिवेशन मूलाय सभाको संयोजकको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फ विशाल लिम्बूको तर्फबाट स्वीकार्नु एकमुष्ट जय मङ्गोल। आज हामी निश्चय नै एक ऐतिहासिक घडीमा उभिएका छौँ। यो ऐतिहासिक घडीमा उभिरहँदा हामीले विभिन्न कुराहरूलाई पार गरेर यो स्टेजमा आइसकेका छौँ। आज हामीले हिजो 14औं अधिवेशनको कार्यकाल सम्पन्न भइसकेर पुनः नयाँ 15औं अधिवेशन पश्चात नयाँ कार्यकाललाई सम्हालेर लैजानको निमित्त आज हिजो भएको बन्द सत्रबाट हामीले सुन्दर ओजीको सभाध्यक्षको अध्यक्षतामा हामीले सदस्यहरू हामीले निर्विरोध रूपमा निर्वाचित भएर आइसकेका छौँ। यो टिमले मङ्गोल नेसनल अर्गनाइजेसनलाई पक्कै पनि अघि बढ्नलाई साथ र सपोर्ट दिन सक्ने खालको टिम बनेको छ भन्ने कुरा मैले महसुस गरेको छु। मङ्गोल नेसनल अर्गनाइजेसनलाई अघि पनि कुरा आयो, कसैलाई खेदाउनको निमित्त, कसैले लखेट्नको निमित्त, कसैको हक अधिकारलाई खोज्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन जन्मेको होइन भन्ने कुराहरू यहाँहरूले बुझिसक्नु भएको छ। यो कुराहरूलाई आत्मसात गरेर मङ्गोल नेसनल अर्गनाइजेसनका आज घोषणा भएका टिमले कसैको हक अधिकार कसैलाई खेद्ने, कसैलाई लखेट्ने नभएर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हिजो हाम्रो पुर्खाहरूदेखि लिएर आजसम्म पनि खोसिएका, गुमाइएका हक अधिकारहरूलाई सुनिश्चित गर्नको निमित्त यो टिमले सशक्त भूमिका खेल्ने एक खालको एउटा जुझारु टिम आएको छ। यो जुझारु टिमले पक्कै पनि त्यो कुराहरूलाई सुनिश्चित गर्नको लागि रात दिन नभनी सङ्घर्ष गर्नेछ भन्ने कुराहरू यहाँमा राख्न चाहन्छु। यसै गरी यस हाम्रो 15औं जिल्ला अधिवेशनलाई सम्पन्न गर्नको निमित्त हाम्रो देशमा रहनुहुने साथै विदेशमा रहनुहुने हाम्रो मङ्गोल प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आर्थिक तथा नैतिक भौतिक रूपमा अत्यन्तै धेरै सहयोग पुर्याएर आज यस कार्यक्रम सम्पन्न गराउन धेरै महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै म यो मूल आयोजक सभाको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सहयोग गर्नुहुने प्रवास सभाका केही म प्रवास सभाका नामहरू लिन गइरहेको छु। हाम्रो यस मङ्गोल नेसनल अर्गनाइजेसन 15 जिल्ला अधिवेशनलाई सम्पन्न गर्नको निमित्त प्रवास सभा युकेबाट हामीलाई नगद रु 50,355 रुपियाँ हाम्रो आयोजक सभालाई प्रदान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद आयोजक सभाबाट म दिन चाहन्छु। साथै प्रवास सभा दक्षिण कोरियाबाट यस सभालाई 20,000 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। प्रवास सभा कोरियालाई पनि यस मञ्चबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। भने हामीलाई विभिन्न सङ्घ संस्था विभिन्न ठाउँहरूबाट पनि हामीलाई यस हाम्रो कार्यक्रम सम्पन्न गर्नको निमित्त आर्थिक रूपमा सहयोग गरेर यहाँहरूले साथ दिनुभएछ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस हाम्रो आवाजलाई यहाँहरूको कानसम्म, यहाँको मन मस्तिष्कसम्म पुर्याउनको निमित्त यस साउन्ड सिस्टमको प्रोप्राइटर योगेश आचार्यजीलाई म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यस्तो साउन्ड सिस्टम हामीलाई उपलब्ध गराइदिनु भएछ त्यसमार्फत। यसै गरी हाम्रो विभिन्न भौतिक सहयोग गरेर हाम्रो यस कार्यक्रमलाई सफल बनाउन हाम्रो सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले धन्यवाद दिने क्रममा कसैलाई छुटाउनु गएको भए म यस मञ्चबाटै क्षमा याचना पनि माग्न चाहन्छु। र अब आउने दिनहरूमा यस मङ्गोल नेसनल अर्गनाइजेसनका यो 15 जिल्ला अधिवेशनबाट म निर्वाचित भएर आउने टिमले पक्कै पनि हाम्रो इलाम जिल्लालाई मात्र होइन, सिङ्गो देशलाई र अन्तर्राष्ट्रिय जगतसम्म पनि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सम्बन्धी कुराहरू र हाम्रो मङ्गोलहरूको चाहिँ हक अधिकारको निमित्त आवाज उठाएर लानेछ। र एक खालको हिजो इलाम जिल्ला ऐतिहासिक जिल्ला भन्दै गर्दा यस ऐतिहासिक जिल्लालाई फेरि पुनः त्यो अस्ति इतिहासलाई फेरि दोहोऱ्याउनको निमित्त यो हाम्रो आयोजक सभाका टिमहरू हाम्रो टिमहरू लाग्ने नै छ भन्ने कुराहरू यहाँलाई जगजाहेर गर्दै यस आजको हाम्रो 15 इलाम जिल्ला अधिवेशन खुला घोषणा सभा कार्यक्रम यहाँहरूमा यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस् त, जय मङ्गोल।